आज मैले यो लौका बोटल गर्ड लगाउने तयारी गरेको छु। यसरी यसमा चाहिँ मैले बिरुवा जमाएको थिएँ अनि यसरी यो माटैसँग निकाल्नु पर्दछ। अनि यहाँ खनेर मल राखेर रेडी गर्दैछु। अनि मललाई तल राखेर माथिबाट माटोले पुरिदिएँ। अनि यसरी राम्रोसँग माटोले पुरिदिइसकेपछि चाहिँ अलिकति त्यहाँ चाहिँ अलि टाइट गरिदिनुपर्छ क्या, जरा समात्छ। यो फेरि अर्को निकालेको मैले अर्को ठाउँमा रोप्नको लागि दुई ठाउँमा दुईवटा बिरुवा रेडी भएको थिएँ। यो चिसोले पनि यो पातहरू अलिअलि डढे जस्तो भएछ। हेरौँ कतिको फल्छ है त। यसरी रोपिदिइसकेपछि मलभित्र हालेर माथिबाट माटोले छोपिदिएपछि मल मजाले सोस्न पाउँछ क्या। अनि यसरी चाहिँ माथिबाट झ्याङकटाले पुरिदियो भने चाहिँ यसलाई मल्चिङ गर्ने भन्छ होइन। पुरिदियो भने चाहिँ पानी राखेपछि चाहिँ यसको ओस्यान चिस्यान रहिरहेको छ क्या, अनि सर्न चाहिँ हेल्प गर्छ। अनि माथि लागेको माटोहरू निकालिदिनुपर्छ। अनि त्यसपछि मैले यी हजारीले वाटरिङ क्यानबाट पानी हालेँ, पानी लिएर जाँदैछु। अनि राम्रोसँग मजाले भिज्ने गरी पानी दिनुपर्छ। यसरी नै तपाईँहरूले मेरो भिडियोहरू हेर्दै जानुहोस् अनि तपाईँहरूलाई गार्डनिङ कसरी गर्ने, घरमै कसरी फलाउने भन्ने चाहिँ आइडिया हुनसक्छ है त। धन्यवाद।